दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 7 मा रहेको एकदमै प्रसिद्ध पर्यटकहरूको मन जित्न सफल सुर्सिङ झरनामा आइपुगेका छौँ।
यदि तपाईहरू सुर्सिङ झरना कसरी जाने, कहाँबाट जाने र त्यहाँको अवस्था कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने हामीले यहाँका जनप्रतिनिधिज्यू र स्थानीय व्यक्तित्वहरूसँग गरेका कुराकानीहरू र बाटो अवस्था सम्पूर्ण जानकारी सहितको यो भिडियो बनाएका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
जब निर्वाचित भएर आयौँ त्यो बेलासम्म हामीलाई यो झरना छ त थाहा थियो, तर यो अवस्थामा थिएन। र हामी त्यहाँ चाहिँ पहिलादेखि नै जात्रा लाग्थ्यो यो भदौ पूर्णिमा, र त्यो जात्रा हेर्ने क्रममा हामीले जस्तो म त्यो जात्रामा गएको थिएँ र त्यहाँ त्यति राम्रो झरना देखेपछि मलाई पनि मोह बढ्यो। यो हामीले यो झरनालाई प्रमोट गर्न सक्यौँ भने केही न केही हुन्छ भन्ने त्यो बेलामा लागेको थियो। र त्यही वर्ष हामीले वडाको बजेट मार्फत केही बाटो र ग्राउन्ड सम्झाउने काम, धारा, टोयलेट चाहिँ त्यही वर्ष सुरु गऱ्यौँ। र केही नपुगेर, वडाको पैसा नपुगेर हामीले पालिकाबाट फेरि मागेर पहिला सुरुमा 2 लाखबाट सुरु भएको थियो। त्यसपछि फेरि पालिकालाई रिक्वेस्ट गरेर यस्तो यस्तो छ यहाँ होइन, यस्तो यस्तो झरना, यसरी चाहिँ यो चाहिँ पछि राम्रो हुनुहुन्छ, यसको भविष्य छ भनेपछि पालिका अध्यक्षज्यूले पनि ल ठिक छ नि त भनेर फेरि 2 लाखबाट एकैचोटि 7 लाख हालिदिनु भयो। त्यस पछाडि हामीले काम अगाडि बढायौँ। बढाउँदै जाँदा अझ राम्रो झन् ऊ हुँदै गयो र पछि लास्ट यो अहिले गए वर्षभन्दा यो गए वर्ष चाहिँ हामीले जुन ड्याम र त्यो जुन झरना छ नि ठुलो, त्यसलाई चाहिँ वरिपरि घुम्ने बनायौँ र त्यो ड्याम पनि बनायौँ। अनि त्यस पछाडि हामीले त्यो त बनायौँ, तर एउटा कुरा हामीले त्यहाँ के मिस्टेक गऱ्यौँ भन्दा त्यो हामी 3टा 4वटा ढुङ्गा छ नि, त्यसको बिचमा चाहिँ एउटा गणेशको शालिग छ, के अरे शालिग मूर्ति छ क्या, त्यो ठ्याक्कै ढुङ्गाकै स्वरूपमा हात्तीकै सुँड सेम त्यही छ त्यहाँ। त्यो चाहिँ अहिले हामीले कसरी त्यसलाई अगाडि ल्याउने भनेर लागिरहेछौँ। जुन त्यहाँको परम्परा अनुसार होइन, त्यहाँ टाढा टाढाबाट आउनेहरूले चाहिँ वर माग्ने गर्छ, बनाएको होइन, नेचुरल।
बनाएको होइन,
यसपालि हामीले त्यसलाई निकालेर माथि अर्को मिलाउन खोजेको, त्यो हामीले निकाल्नै सकेन। धेरै ठुलो पनि छैन तर निकाल्न छैन, त्यति ओजनदार छ क्या त्यो छ। र चाहिँ टाढा टाढाका मान्छे पहिला पनि आउनु चाहिँ आउने रहेछन्, तर वर माग्न आउने क्या, जस्तो कसैको बच्चा भएको छैन भने बच्चाको माग हामी होइन बच्चा होस् भन्न आउने, कोही चाहिँ के अरे खटिरा बिबिराहरू छ भने त्यो खटिरा बिबिरा विषय हुन्छ भनेर आउने, जुन अशान्ति फैलिएको छ नि त्यो शान्त गर्नको लागि चाहिँ धेरै मान्छेहरू चाहिँ त्यहाँ आउने रहेछ। दार्जिलिङ होइन त्यता त्यतादेखि पनि आउन थाल्यो, जस्तो पूर्व पश्चिमदेखि नै तपाईँको इटरी, हजुर विदेशदेखि पनि आउन थाल्यो। त्यो जुन पर्यटक जुन विदेशीहरू त झनै छ होइन, तर नेपाली पर्यटक पनि धेरै बढ्न थाल्यो त्यहाँ। अब हामीलाई चाहिँ त्यो पुरानो आस्थालाई जोड्ने कसरी भन्नेमा चाहिँ हामी छौँ होइन। र हामीले त्यहाँ अहिले धेरै फोहोर गरेको कारणले गर्दा हामीले अहिले ठाउँ ठाउँमा फोहोरहरू चाहिँ डस्टबिनहरू राख्ने काम गऱ्यौँ। अहिले सुरुवाती छ, हामी वडादेखि लिएर पालिका सल्लाह गरेर हामी त्यो व्यवस्थापन, त्यसलाई एउटा व्यवस्थापन समिति बनाएर त्यसलाई व्यवस्था गरेर उहाँ त्यो जुन लिस्ट छ खानाहरूको जुन सामानहरूको त्यो लिस्ट नै हामी वडाबाट राखिदिन्छौँ र त्योभन्दा बढी लियो भने हामी जरिवाना राख्ने उसमा छौँ। अब योपालि हामी बाटोको सुधार गर्छौँ, लान्छ, काहीँ सोलिङ छ होइन, काहीँ धेरै जस्तो कच्ची नै छ। अब हामीले गर्नेसम्म मेहनत गरेका छौँ र योपालि पालिकाबाट पनि लगभग 25 लाख स्रोत उ गरेर स्रोत सुनिश्चित चाहिँ 1.75 गरेका छौँ। लगभग 1 करोड 75 भयो भने केही न केही बाटोको हुन्छ र प्रदेशबाट पनि जम्मा 20 लाख रुपियाँ छ, त्यसले हामीले राम्रै सदुपयोग गर्छौँ बाटोको जस्तो लागिरहेछ। र अझ यो बाटोलाई राम्रो बनाउने हो भने पर्यटक त हामीले थेगिसकि नै सक्दैनौँ क्या, त्यति आउँछ क्या।
कुटुमसाङ छ। कुटुमसाङ चाहिँ जुन नुवाकोट र सिन्धुपाल्चोकको सिमाना हो, त्यो चाहिँ पहिलेदेखि नै टुरिस्टहरू जुन पर्यटन जति बाहिरबाट आउने जस्तो ठमेलमा भन्दा त्यहाँ बढी हुन्थ्यो क्या। र अहिले चाहिँ यो के के लडाइँ के के झगडाको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कम छ। अहिले आन्तरिक पर्यटन नै त्यहाँ कुटुमसाङमा पनि छ। होटेलहरू जति चाहे जस्तो चाहे त्यस्तै छ, होटेल छ त्यहाँ चाहिँ, यति राम्रा छ होटेलहरू, जस्तो खाना बस्न होइन, तातो पानी चिसो पानीदेखि लिएर नुहाउनदेखि लिएर सबै एकदम राम्रो, काठमाडौँको भन्दा एकदम राम्रो सेवा सुविधा भएको ठाउँ छ। त्यो झर्ना हेलम्बु जुन झर्नाबाट लगभग गाडीमा 10 मिनट जति लाग्छ त्यहाँबाट अलिकति माथि।
हेलम्बुमै त्यो सुविधा
अब हामीले झर्नालाई धेरै चिज गर्नु छ। यसपालि लगभग एउटा हामी बुद्धको मूर्ति बनाउने या महादेवको होइन, त्यहाँ दुईटामा अल्मलिएका छौँ हामी, किनभने त्यहाँको बस्तीको समुदायले हिजोदेखि महादेव मान्दै आउनु भएको छ। त्यहाँ उहाँहरूको चाहिँ धारणा महादेव नै बनाउनु पर्छ भन्ने छ। अहिले
त्यहाँ गणेशको भगवानको
गणेश भगवान पनि हुनुहुन्छ त्यहाँ होइन। र त्यो के को मूर्ति बनाउने भन्ने अलिक उ छ। हामीले त्यो एउटा अहिले भन्न चाहिँ गौतम बुद्धको बुद्ध पार्क जस्तै बनाउने त्यो दुईवटा खोलाको बिचमा भनेर त्यो लगभग 20 लाख उ गरेर के अरे 20 लाख छुट्याएर त्यसको 1 करोडको स्रोत सुनिश्चित गरेका छौँ। र त्यो जुन सुरसिङबाट यता त्यो चाहिँ पालिकाकै बजेटबाट त्यो गरेका छौँ। झर्ना झऱ्यो नि, त्यहाँबाट माथिल्लोपट्टि एउटा सिँढी छ, त्यहाँ गएपछि भित्तामा डुब्चे छ, त्यहाँबाट गएर जुन भिर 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 गएर माथि त्यो झर्ला जस्तो ठुलो एउटा ढुङ्गा छ नि, त्यो ढुङ्गाभन्दा ठ्याक्कै त्यसको तल चाहिँ एउटा के भन्छ त्यसलाई, ओडार हो, त्यो छ। त्यसभित्र चाहिँ डुब्चे छ, जहाँ चाहिँ पानी आएको त्यो छ। त्यहाँ चाहिँ पहिले पूर्वकालदेखि नै यता इचोक ढाप्सुङ होइन उताकोले चाहिँ त्यस्तै जात्रा त्यहाँ सधैँ सधैँ वर्षभरि वर्षै लाग्छ, वर्षमा एकचोटि भने त्यहाँ जाने चाहिँ हामी भिटेल ऊ बनाउँछौँ कि भिटेल बनाउने त्यो उसको रेलिङ बाट मार्फत जाने बनाउने भनेर हामीले 1 करोड रुपियाँ छुट्याएका छौँ।
रेलिङ
र तल बुद्धको या महादेवको मूर्ति बनाउने भनेर लगभग 20 लाख रुपियाँ त्यहाँ छ भने 1 करोड 20 लाख हामीले झर्नामा शुद्ध गाउँपालिकाद्वारा मात्रै छुट्याइएको छ।
गाउँपालिका
र त्यसपछि हामीले अहिले जुन झर्नाको त्यो ऊ छ नि, त्यो झरेको जुन के भन्छ त्यसलाई दुवा, त्यो दुवाबाट त्यहाँबाट तल्लोमा चाहिँ हामी 2 स्टेप चाहिँ हामी त्यसलाई अहिले स्विमिङ पुल पनि बनाइदिने भन्ने भएको छ। किनभने सबैले त्यहीँ झाम फाल्यो होइन, किनभने माथिबाट आएको त्यो बेगमा केही गरी झुकेर त्यहाँ गयो भने रिस्क पनि छ।
ढुङ्गाहरू आयो।
र त्यहाँ अब यो झाँक्रीहरू छ नि, यो तराईबाट आएको एउटा झाँक्रीहरूले भन्छ यहाँ चाहिँ महादेव हुनुहुन्छ भनेर होइन, यहाँ चाहिँ फोहोर भयो भनेर कामेर जुन अहिले झाँक्रीहरू चाहिँ धेरै फोहोर भयो भनेर कामिरहेछन् कि, त्यही भएर पनि हामी तल्लो साइडमा चाहिँ दुईवटा चाहिँ राम्रो स्विमिङ पुलै बनाइदिन्छौँ होइन, जस्तो आर्टिफिसियल जस्तो लोकल स्टाइलको क्या, लोकलै जस्तो बनाइदिन्छौँ क्या चट्ट। र अनि तलबाट एउटा पुल बनाइदिन्छौँ, त्यो दुईवटा घाँटीको उसबाट बनाउने हाम्रो यो वर्षको प्लानिङ त्यो छ। लगभग अरू बारभन्दा बिदाको दिनमा चाहिँ लगभग 700-800देखि 1000 कट्छ
700-800 1000 जना बिदाको दिन आउनु।
जुन बिदाको दिनमा कट्छ, त्योभन्दा बढी नै होला, कम हुँदैन। र अब हामीले धेरै चिज धेरै कामहरू गर्नु बाँकी छ, यो चाहिँ सुरुवाती छ भने अझै पनि होइन त्यहाँ झर्ना हेर्न आफ्नो आनन्द जुन फुर्सदको टाइममा एकचोटि जसरी भए पनि त्यहाँ आइदिनु भन्न चाहन्छु।
यो झर्ना हेर्न त आउनुहुन्छ, टाढा टाढादेखि आउनुहुन्छ, यहाँको हावापानी रहनसहन सबै नमिल्न पनि सक्छ। कोही आपतकालीन अवस्थामा परेमा त्यसको लागि चाहिँ कसलाई सम्झिन सकिन्छ?
त्यस्तो बिमारहरू भयो भने त्यहाँ हामी झाँक्रीले गर्ने काम त त्यहाँ छँदैछ। यदि त्यस्तो उनै भयो, त्यस्तो आवश्यकतै पऱ्यो भने हेलम्बु गाउँपालिकाले फ्रीमा एम्बुलेन्स चाहिँ छ, जतिखेर पनि त्यतिखेर एम्बुलेन्स आउँछ, निःशुल्क छ, निःशुल्क छ।
एम्बुलेन्स सेवा निःशुल्क छ,
उहाँहरूलाई चाहिँ निःशुल्क हामी हस्पिटल पुर्याउने काम गर्छौँ। र अहिले हेलम्बुमै हस्पिटलको खुलिसक्यो भने यहीँ नै छ अहिले
त्यसको लागि चाहिँ कसलाई सम्पर्क गर्नुपर्छ?
होइन। वडामा सिधा वडामा गरे पनि भयो, वडा अध्यक्षलाई गर्दा नि हुन्छ, या के स्वास्थ्य चौकीको हाम्रो इन्चार्जलाई गर्दा नि हुन्छ, वडा सदस्यलाई गर्दा नि हुन्छ, जसलाई गरे पनि मेरोमा आइपुगिहाल्छ फोन। यति राम्रो यति सुन्दर छ, उहाँले सोचेको भन्दा जुन अहिले जुन मिडिया त्यो उसमा आइरहेछ नि, त्योभन्दा धेरै आनन्द छ। एकचोटि यहाँहरू पाल्नुहोस्, आउनुहोस् होइन, यहाँको लोकल के छ त्यो खाइदिनुहोस् होइन, र एकचोटि हेरेर सकिन्छ भने कुटुमसाङसम्म गएर बसेर एक बास बसेर यहाँको यथार्थ त्यो पुरानो पहिलाको नै ऊ छ त्यहाँको रेस्पेक्टदेखि लिएर सबै त्यो हेरेर आफ्नो घर फर्किनु होला। र फोहोर मैलाहरू हामीले जहाँ भनेको छ फोहोर मलाई भनेर एउटा हामीले त्यहीँको लोकल चोयाबाट बनेको डोका राखेका छौँ, फोहोर मैला त्यसमै हालिदिनु होला भन्ने आग्रह गर्दछु।